चीनबाट फैलिएको कोरोना भाइरसको त्रासका कारण बजारमा कालाबजारीसँगै मूल्यवृद्धि भयो भन्ने गुनासो छ। खुद्रा व्यापारीहरू यस कुरामा सहमत छैनन्।
सुन्नै नसक्ने किसिमले भाउ बढ्यो भन्छ। अब हामी आफै चक्क पर्छौँ, त्यही बेचिरहेको छ, एक महिना अगाडि पनि त्यही भावमा बेचिरहेको छ होइन, अहिले पनि त्यही भावमा बेचिरहेको छ। तर चाहिँ बजारमा त्यस्तो खालको बढी हल्ला गरिदिएर सर्वसाधारण जनताले प्यानिक गरेको जस्तो देखाएको छौँ होइन। अहिले तत्काल कुनै पनि किसिमको अभाव चाहिँ बजारमा देखिएको छैन।
ढुवानीमा समस्या नदेखिए 5 महिनाका लागि पुग्ने दाल, चामल, तेल मौजदातमा छ।
उद्योगले जुन चामल, तेल, दालहरू उत्पादन गरिराखेको छ नेपालमा, अहिले तिनीहरूमा चाहिँ कुनैमा पनि सर्टेज हुने स्थिति छैन। 4-5 महिनाको लागि चाहिँ कुनै पनि हालतमा सर्टेज हुँदैन। त्यो चाहिँ हामीले उद्योगको तर्फबाट, नेपाल चामल तेल दाल उद्योग सङ्घको तर्फबाट चाहिँ प्रतिबद्धता दिन चाहन्छौँ।
दाल उद्योग, चामल उद्योग, तेल उद्योग, आटा मैदा उद्योगीहरूसँग कुरा गर्दाखेरि हामीसँग प्रशस्त सामान छ, कति ट्रक लोड गर्ने भनिरहनु भएको छ। त्यसकारण यस विषयमा कुनै चिन्ता नलिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँहरू मार्फतै सारा नेपाली दाजुभाइहरूलाई दाल, चामल, अति आवश्यक उपभोग्य वस्तु प्रशस्त भएको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
व्यापारीका अनुसार तेस्रो मुलुकबाट आउने सामानमा पनि कुनै समस्या छैन। नुन चिनीको मौजदात पर्याप्त छ। साल्ट ट्रेडिङसँग 1,55,000 मेट्रिक टन नुन छ। यो परिमाण 10 महिनाका लागि पर्याप्त हो।
गत वर्षको आँकडा हेर्ने हो भने 10-11 महिनालाई पुग्छ। यहाँ निर्धक्क भएर बस्दिनु होला भन्ने अनुरोध गर्दछौँ।
त्यस्तै अधिक भण्डारणले बजारमा लाइन देखिए पनि ग्यास पेट्रोलियममा कुनै समस्या छैन।
एक सिलिन्डर खपत हुन्थ्यो भने तिनवटा सिलिन्डर, चारवटा सिलिन्डर राख्ने स्थिति बनेको भएर चाहिँ यो अहिले लाइन देखिया हो। आत्तिनुपर्ने स्थिति छैन र लोडिङ पनि कन्टिन्यू नै छ।
हो हल्लाले गर्दा न बजार बिक्री बढी भएको छ न घटी भएको छ, सामान्य नै बजार चलिरहेछ। अब सबभन्दा ठुलो कुरा चाहिँ जुन पाइपलाइन आइसकेपछि मानौँ यसको चाहिँ सङ्क्रमण बढी भए पनि जुन गाडीबाट आउन नसक्दा पनि पाइपलाइनलाई त केही असर गर्दैन। त्यस कारणले डिजेल पेट्रोलबाट चाहिँ यसले चाहिँ हामीलाई समस्या गर्छ जस्तो मलाई लाग्दैन।
औषधि उत्पादकका अनुसार बजारमा पर्याप्त मात्रामा औषधि मौजदात छ।
हामीसँग र मेटेरियल प्राय सबैसँग छ र 3-4 महिनाको फिनिस्ड गुड्स पनि हामीसँग स्टकमै छ। त्यसैले हामीले अहिले यो बिचमा औषधिहरू हाम्रो जुन फ्लो छ नि, जाने फ्लो पनि आफ्नो फ्याक्ट्रीको कसरी गइरहेछ भन्ने हेरेकोमा अलिकति बढेर गएको छ बजारमा, तर आपूर्तिमा यति पनि कमी हुन्छ जस्तो लाग्दैन।
त्रासकै कारण बजारमा दैनिक अत्यावश्यक सामानको अभाव हुने हल्ला चलिरहेका बेला सरकार र व्यवसायीको हातेमालोबाट बजार व्यवस्थापन गर्नु आवश्यक छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।